नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुक, जनता लाइभ पेज, जनता समाचार.com, 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुनिराख्नुभएका श्रोता साथीहरू, हेरिराख्नुभएका दर्शक साथीहरू, आज म एक्लै छैन। कार्यक्रम लोकमालामा आज मैले अतिथि लिएर आएकी छु। अतिथि लिएर आएकी छु भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ आज फोन कल लिनुहुन्छ या हुन्न, त्यो कार्यक्रमको अन्तरालमा यहाँले थाहा पाउनुहुनेछ। आजको बसाइमा हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले देशको लागि मात्रै होइन, प्रवासमा रहनुभएका परदेशी दाजुभाइ र दिदीबहिनीलाई छिटोभन्दा छिटो स्वदेश फर्कन आग्रह गर्दै फर्क दाजुभाइ फर्क दिदीबहिनी गीत लिएर आउनु भएको छ। तपाईँले दृश्यमा देखिसक्नु भएको छ उहाँहरू दुवैजनालाई। यतिखेर हामी माझ हुनुहुन्छ फर्क दाजुभाइका गायक लक्ष्मण न्यौपानेज्यू हुनुहुन्छ भने सोही गीतका गीतकार सर्जक विष्णु ढकालज्यू हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। स्वागत सर।
नमस्कार।
नमस्कार। जनता टिभी मार्फत लोकमाला कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण श्रोताबिनहरूमा फर्का दाजुभाइ टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु।
नमस्कार। जनता टेलिभिजनबाट यो लोकगीत कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म यस गीतको टिमको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु र हामीले एउटा सानो प्रयास गरेका छौँ एउटा लोकगीतको उन्नतिको लागि र नेपालमै बसेर केही गर्नुपर्छ भन्ने भावना बोकेर हामीले एउटा सानो गीत रचना गरेका छौँ र त्यसलाई बजारमा ल्याइसकेका छौँ र यसको लागि चाहिँ आज हामीलाई यहाँसम्म बोलाएर हाम्रो कुराहरू राख्न दिनु भएकोमा म सुरुमा नै कार्यक्रम सञ्चालिका शोभा त्रिपाठीजीलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, यहाँहरू दुवैजनालाई स्वागत छ। अब म जान्छु सृजनातर्फ। सृजना, तपाईँले गर्नुभयो फर्क दाजुभाइ फर्क दिदीबहिनी भनेर।
हजुर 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 हजुर
विदेशमा बस्ने धेरै प्रवासी साथीहरूले कमेन्ट पनि गर्नुभएको छ कि फर्कन हामी बाध्यतामा छौँ, फर्कनको लागि गाह्रो छ हामीलाई।
हजुर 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 हजुर।
कुन सन्दर्भमा तपाईँले यो गीत तयार गर्नुभएको थियो?
यसको अलिकति म ब्याकग्राउन्डमा जान चाहन्छु।
हजुर
अब यो कस्तो छ भने हामी नेपालीको, हामी विशेषतः गाउँ पहाड पखेरामा हुर्केर आएका जुन एउटा नेपालीहरू छौँ, हाम्रो एउटा आफ्नो किसिमको पनहरू छ र यो बिस्तारै तिज, त्यसपछि गएर दसैँ तिहार नजिकै जाँदाखेरि चाडपर्वमा हामी परिवारसँग आफै भयौँ। म त अब नेपालमै छु, मेरो परिवार नेपालमा मसँगै छ, तर मैले कति देखेँ मेरा साथीहरूको, कति बुवा मम्मीहरू गाउँमा हुनुहुन्छ अनि छोराछोरीहरू विदेशमा हुनुहुन्छ, आउन पाउनु भएको छैन, चाडपर्व के हो त्यसको फिलिङ्स छैन। अनि त्यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो लक्ष्मण सर पनि सँगै हुनुहुन्थ्यो। हामी दुईजना बसेर यस्तै गफ गर्दा गर्दै होइन यो त केही त गर्नुपर्छ, अथवा हामीले जे जुन हाम्रो ठाउँबाट जे गर्न सक्छौँ, हामीले जे देखेको छौँ त्यो कुरालाई हामी अलिकति गीत सङ्गीतको माध्यमबाट चाहिँ यसलाई अलिकति सञ्चार गरौँ, यसलाई सन्देशमूलक एउटा गीत बनाऊँ भन्ने हाम्रो सोच भयो। हामी योभन्दा अगाडि त्यस्तो कुनै साङ्गीतिक कार्यक्रम लिएर आएका त थिएनौँ, तर पनि एकचोटि प्रयास गरौँ भन्ने हामीलाई फिल भयो र हामीले जे देखेका थियौँ हाम्रो गाउँ बस्तीमा, हाम्रा कुना कन्दरामा हिजो हामीले जुन किसिमको सोसाइटी, जुन किसिमको समाज भोगेर आएको थियौँ, तर त्योभन्दा आज बिल्कुलै फरक भइसकेको अवस्था।
हजुर,
हिजो हामी सानो छँदाखेरि दसैँ आउँदा कति रमाइलो हुन्थ्यो, गाउँमा लिङ्गे पिङ थापिन्थ्यो, सबैजना मिलेर हामी राटे पिङको खामा काट्न जान्थ्यौँ अनि सबैजना मिलेर पिङमा बेलुका साँझमा जम्मा भइन्थ्यो, रातभरि पिङको वरिपरि बसेर मादल गाई बजाइन्थ्यो, नाचिन्थ्यो, गाउँमा अर्कै किसिमको माहौल थियो। तर आज गाउँमा कसको घरमा को आयो भन्दाखेरि कसैको घरमा आउने मान्छे कोही छैन, सबैको घरमा चाहिँ हजुरको ढोका लागेको छ, कोही छोरा अस्ट्रेलिया छन्, कोही अमेरिका छन्, कसैको खाडीमा छन्, कसैको कहीँ छन्, आफ्नो क्षमता र योग्यता अनुसार सबैजना चाहिँ बाहिर जानुभएको छ।
हो,
र यो कुरालाई मनन गरेर हामीले होइन सबैलाई नेपाल फर्किनुपर्छ, यही माटोमा केही गर्न सकिन्छ भन्ने किसिमको सन्देशमूलक एउटा गीत बनाऊ भन्ने हामीलाई सोच आयो र हामीले त्यसरी जुन किसिमको समस्या गाउँमा आज परिरहेको छ त्यो कुराहरूलाई, त्यही दृश्यलाई हामीले शब्दमा रूपान्तरण गरेका हौँ। र हजुरको जुन अर्को क्वेसन छ, यो कुन सन्दर्भमा जस्तो हो, आज पक्कै पनि मान्छेहरू रहरले विदेशिएका छैनन् होला, अब सर्टेन पर्सेन्टेज एउटा 1-2% मान्छेहरू चाहिँ एउटा रहरको लागि अथवा पढाइको लागि अथवा अलिकति राम्रो देशहरूमा चाहिँ एउटा घुम्नको लागि अथवा बिजनेसको लागि जानुभएको छ होला, तर अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू आज पनि अरबको खाडीमा, अझ भनौँ एकदमै त्यो मरुभूमि तुल्य देशहरूमा गएर पसिना बगाउनु भएको छ।
हजुर हजुर
उहाँहरूले चाहिँ आफ्नो बाध्यता, आफ्नो परिश्रम गर्नको लागि बाध्यताले नै जानुभएको हो, नत्र घरमा सानो दुधे बालक छोडेर, भर्खर बिहे गरेको श्रीमती छोडेर अथवा बुढा बाबुआमा छोडेर विदेश निर्भर कसैलाई पनि हुँदैन।
हुँदैन।
तर त्यति हुँदा हुँदै पनि तपाईँ हामी त देश विदेश अलिअलि घुमेका छौँ। जस्तो सिङ्गापुरकै कुरा गर्ने हो भने केही वर्ष अगाडिसम्म सिङ्गापुर एउटा माझीहरूले डुङ्गा राख्ने एउटा टापु थियो। आज 40 वर्षको दौरानमा त्यो अर्कै विश्व भइसक्यो। त्यस्तै गरेर मलेसियाकै कुरा गरौँ, हाम्रै दाजुभाइले गएर त्यहाँ मेहनत गरिरहनु भएको छ, तर 40 वर्ष अगाडिको मलेसिया र आजको मलेसिया बिल्कुल फरक छ। त्यसैले त्यस्ता मरुभूमि तुल्य जहाँ 40-45 डिग्री सेन्टिग्रेडको तापक्रम छ, वर्षमा दुईवटा भन्दा ऋतु हुँदैन, त्यस्तो देशमा त उनीहरूले त्यत्रो विकास गरिसके भने हाम्रो देशमा आएर काम गर्ने वातावरण छैन, हामी कहाँ के गर्न सकिन्छ र यहाँ आएर के गर्ने भन्ने क्वेसन नै गलत छ। जबसम्म हामी त्यो क्वेसन गरिराख्छौँ तबसम्म हामी सुध्रिँदैनौँ। त्यो पोखरी धमिलो छ भनेर सधैँ पोखरीबाट भाग्ने हो भने त्यो कहिले पनि सङ्लो हुँदैन। पहिला पोखरीमा जानु पर्यो र सफा गर्न थाल्नु पर्यो। पहिला फर्केर आउनुहोस्, हिजो हाम्रो बुवा हजुरबुवाहरूले गरेको खेतमा।
म आउँछु एकैछिन
ओके, हस्।
विष्णुजी, म एकैछिन तपाईँ समक्ष आउँछु। हाम्रो लक्ष्मण सरतर्फ लाग्छु म। पहिलोचोटि यहाँले आफ्नो आवाज रेकर्डिङ स्टुडियो मार्फत रेकर्ड गराउनु भएको हो फर्क दाजुभाइ?
मैले गीत चाहिँ गाउँ पाखादेखि लिएर सानसानो कार्यक्रमहरूमा गाउँदै हिँडेँ। अनि अहिले जुन हामीले फर्क दाजुभाइ मार्फत यो गीतलाई यहाँ पस्कने एउटा अवसर मिलेको छ, यो मेरो गीत गाउने रहर चाहिँ सानैबाट हो।
हजुर
जब मैले एसएलसी दिइसके पछाडि काठमाडौँ आएर आशु लामा त्यति बेला मर्मगीतको उहाँले विमोचन गरिसक्नु भएको थियो। अनि आशु दाईलाई भेटेर गीत गाउन रहर छ दाई भन्ने कुराहरू गरियो, आरके दाई र आरके गुरुङ र आशु दाई।
हजुर,
अनि त्यसपछि समय परिस्थितिले अलिकति फेरबदल लगायो, दोहोरी पनि अवसर मिलेन, म दोहोरी पनि गाउँछु।
गाउने रहर हुँदाहुँदै पनि गाउने अवसर पाइरहेको थिएँ। हजुर हजुर हजुर।
अनि दोहोरी साँझतिर कहिलेकाहीँ दोहोरीमा गाउँदै हिँडियो, अनि गाउँ पाखा डुल्दै हिँडियो। अनि समय र परिस्थितिले फेरि हाम्रो गाउँको परिवेश, म स्वास्थ्यकर्मी पनि हो, परिवेश अनुसार गाउँमा एउटा मेरो अहिले पनि क्लिनिक छ, म स्वास्थ्यकर्मी नै हो।
स्वास्थ्यकर्मी भन्नाले? ए ए स्वास्थ्य सम्बन्धी पढ्नु भएकै हो तपाईँले?
अनि गाउँको त्यो अवस्थादेखि स्वास्थ्य सम्बन्धी पढेर मैले काम गरिरहेको छु अहिले पनि। अनि गाउँमा एउटा सिटामोल खान नपाएको अवस्था देखिसके पछाडि मैले गीत गाउने रहर हुँदा हुँदै गाउँ जानुपर्ने अवस्था भयो।
हजुर।
अनि गाउँका हाम्रा आदरणीय बुवा मुमाहरूले तिमी गाउँमा आएर बसिदिनु पऱ्यो, सिप सिकेको छौ, अनुभवी छौ, गाउँमै केही गरिदिनु पऱ्यो भनेर भन्नुभयो। म गाउँ फर्केँ। अनि गाउँ फर्केर बस्ने क्रममा मैले मेरो क्लिनिक मात्र नभइकन पछि कृषि पेसालाई अब अहिलेको राज्यको अवस्था अनि हामीले युवा साथीहरू विदेश पलायन भएको अवस्थामा अब कृषिमा के हुन्छ भनेर मैले आफ्नै एउटा फर्म छ, 72 भन्दा पहिला चाहिँ माछा कुखुरा तरकारी अनि मिल र पसल गरेर एउटा कृषि फर्मको पनि व्यवस्थापन गरेर फर्म सञ्चालन गरिरहेको थिएँ। अनि आर्थिक रूपमा मलाई कुनै पनि समस्या पनि थिएन। अनि कतिपय साथीहरू आउने हेर्ने, स्कुलबाट विद्यार्थीहरू पनि आउने, शैक्षिक भ्रमणकै रूपमा ल्याउने बनेको थियो। 2072को विनाशकारी भूकम्पले त्यो संरचनाहरू सबै ध्वस्त बनायो गोर्खामा, सौरपानी।
यो गोर्खामा? गोर्खा कुन ठाउँ?
मेरो सबै लगानी सौरपानीमा, पसलदेखि मिल सबै जति आफूले लगानी गरेको थियो त्यति बेला मसँग खासै साहुको ऋण थिएन, आफ्नै लगानीमा काम गरेको थिएँ।
सौरपानी। हजुर,
सबै संरचना भत्किसके पछाडि म चाहिँ त्यो अब त्यो फेरि नयाँ संरचना निर्माण गर्नको निम्ति पनि ठुलो अप्ठ्यारो परिस्थितिहरू सिर्जना भयो।
नयाँ संरचना
अनि ऋणै ऋणमा ऋण खोजेर तपाईँको धेरै अधिकांश लगानी मैले ऋणमा गरेर अनि फेरि त्यो संरचनालाई सिर्जना गर्ने क्रममा मैले देखेँ। अनि साथीहरू जो विचलित बनेर गइरहेका छन् त्यो सानो ऋणले पोलेर दौडेका छन् मलाई लाग्छ। किनभने 2-4 लाख रुपियाँ ऋण हुँदैमा मान्छेहरू अब म नेपालमा केही गर्न सक्दिनँ। कतिपय साथीहरूले अब पहिला गाउँमै बस्ने, कुखुरा पाल्ने, माछा पाल्ने, तरकारी लगाउने अथवा व्यापार व्यवसायहरू गर्ने गरेको पाइन्छ। अनि गाउँ छोडेर ऊ बजार काठमाडौँसम्म आउँछ अथवा पोखरा जान्छ। उसले त्यहाँ पनि साथीहरूले त्यहाँ पनि एउटा केही रोजीरोटी गर्न नसके पछाडि उसलाई ऋण लागेपछि ऋणबाट डराएर विदेश भागेको हो भने मलाई महसुस लाग्छ। किनभने ऊ साथीले केही गर्ने उपाय पाएन नि त, त्यसपछि विदेश एउटा बाध्य हो।
त्यो पनि हो र सुन्दर भविष्यको लागि पनि हो।
अनि सुन्दर भविष्यको लागि अब वास्तवमा रोजीरोटी नै छैन भने के गर्ने त भनेर दौडिरहेको अवस्था देखिसके पछाडि म आफू पनि विचलित बने, म नै विदेश जानुपर्छ कि भन्ने मैले महसुस गर्ने सोच आयो।
हजुर, भन्ने सोच आयो तपाईँको। हजुर
अनि मैले सोचेँ फेरि होइन, यो संरचना त ध्वस्त भयो, तर म त छु नि त, मैले मिहिनेत गरेँ भने केही हुन्छ भन्ने लाग्यो। अहिले जुन संरचना बनेको छ, यहाँहरूले हाम्रो फर्क दाजुभाइको भिडियोमा पनि देख्न सक्नुहुन्छ, त्यहाँको संरचनाहरू माछा खेलिरहेको त्यो मेरो आफ्नै हो, गोर्खाको सोहोरपानीको कुनामा होइन।
हजुर, त्यो तपाईँको गोर्खाको सौरपानीको दृश्य।
अनि त्यस पछाडि मैले चाहिँ यसो सोचेँ, हामी नेपालमै बसेर केही गर्न लागिरहेका छौँ, राज्यले पनि हामीलाई केही सपोर्ट गर्ला, अनि हामी जस्तै साथीहरूले बसेर यहीँ बसेर गऱ्यो भने के हुँदैन त। हिजो चाहिँ तपाईँको सयौँ मुरी धान फलेका जग्गा जमिनहरू आज बाँझिएको अवस्था छ। अनि हाम्रा पाखा पखेराहरू शून्य बनेका छन्, नदीनालाहरू खेर गएको छ।
हामी विद्युत अझै उत्पादन, विद्युतको क्षमतामा चाहिँ कमी भएर अझै बत्ती बाल्न सकेको अवस्था छैन, नदीनालाहरू खेरा गएर गइरहेको छ भने यो सबै अवस्थालाई हेर्दाखेरिमा यो मनले थाम्न सकेन। धेरै किसिमका दोहोरी गीतहरू गाउँदै हिँड्यो, माया पिरतीका कुराहरू गऱ्यो, भोलि पनि गऱ्यो होला आफ्नामा छ। अनि अहिलेको यो जुन फर्क दाजुभाइ गीतमा चाहिँ हामीलाई मन थाम्न सकेन। मैले विष्णुजीसँग कुरा गरेँ अनि गीत लेख्यौँ। लेखिसके पछाडि यसलाई धेरै नै काटछाट हामीले गरेका छौँ। अनि हामीले जस्तो देख्यौँ त्यस्तै लेख्यौँ। अहिले गाउँको अवस्था त्यो गीतमा जे भनेको छ त्यही नै छ। जस्तो गाउँमा लास पर्दा बोक्ने छैनन् युवा कोही भनिएको छ, छँदै छैनन्। पानी तताएर दिने मान्छे छैन गाउँमा, कोही बजार पसे कोही मुगलान पसे। भनेपछि अहिलेको अवस्था छोराछोरी अमेरिका छ, पैसा टन्न छ, गयो भने पनि उनीहरू त्यहाँ बस्न सक्दैनन् बुढाबाबामा। एक दुई महिना बसिसके म नेपाल फर्कन्छु भनेर आउनु भएको छ, उहाँहरूको स्याहार सुसार गर्ने मान्छे छैन। अनि त्यस कारणले हामीले चाहिँ यो गीतलाई बनाएर पछौँ काम गऱ्यौँ।
जस्तै गीत बनाउनु भयो विष्णुजीले, गीत यसरी लेख्नुभयो कि तपाईँहरू दुवैजना आफ्नो आफ्नो काममा गम्भीर रूपमा चाहिँ यो गीतलाई हरेक नेपालीहरू जो चाहिँ बाध्यताले विदेशमा हुनुहुन्छ उहाँहरूलाई स्वदेश फर्क्यौँ, जसरी हाम्रो न्यौपाने सरले एउटा आफ्नो नयाँ संरचना बनाइरहनु भएको छ, गरिराख्नु भएको छ, स्वास्थ्यकर्मी पनि तपाईँ हुनुहुन्छ होइन लक्ष्मण सर?
हजुर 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 हजुर
त्यसै गरी विष्णुजी आफू आफ्नो ठाउँमा तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ युवा हुनुहुन्छ र भनिरहनु भएको छ हरेक युवालाई अब फर्किनुपर्छ, आफ्नै देशमा के गर्नुपर्छ, विदेशमा कति दिन भौतारिने होइन?
होइन, हजुर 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 हजुर
यो आह्वान तपाईँहरूले फर्क दाजुभाइ गीतबाट गर्नुभएको छ।
हजुर
हामी यो गीत हेर्छौँ, तपाईँको आवाजमा अलिकति सुन्छौँ।
हस्
हस्, धन्यवाद। यसमा चाहिँ हामीले जस्तो फर्क हे फर्क फर्क दाजुभाइ, सुन्दर बनाऊ मिलेर हाम्रो नेपाललाई, सयौँ मोरी धान फलाउँथे बाउबाजेले पहिले, गैरी खेतनी पाती घरी बनिसक्यो अहिले, फर्क हे फर्क फर्क दाजुभाइ, सुन्दर बनाऊ मिलेर हाम्रो नेपाललाई।
हुन्छ, जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। भर्खरै हेर्नुभयो, टेलिभिजन हेर्दै हुनुहुन्छ Janata Facebook, Janata live page, Janata Samachar .com 89.1 megahertz radio जनताबाट सुनिराख्नुभएका साथीहरू, साँच्चै नै यो गीतले भावनामा बगेको मात्र होइन, वास्तविकता बोकेको छ। यो गीत सुन्दा र हेर्दा आफूलाई पनि अलिकति गाह्रो महसुस हुन्छ। अझ विदेशमा बस्नुहुने जो चाहिँ बाध्यताले परदेशिनु परेको छ उहाँहरूलाई कति गाह्रो र अप्ठ्यारो हुन्छ यो गीत हेर्दाखेरि भन्ने महसुस हामीले गरेका छौँ। सोही गीतका सर्जक विष्णु ढकाल आज कार्यक्रम लोकमालामा हुनुहुन्छ भने सोही गीतका गायक लक्ष्मण न्यौपानेज्यू आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। दुईजनासँग हामी कुराकानी गरिरहेका छौँ। यहाँहरूलाई अवगत छ, एकजना अतिथि आउनुभएको बेलामा त हामीसँग समय कम हुन्छ होइन, आज दुई दुईजना अतिथि हुनुहुन्छ। त्यो कारणले मलाई आशा छ तपाईँले हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ। श्रोता साथीहरू, दर्शक साथीहरू, हामी छौँ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। दुवैजनालाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
साँच्चै नै यो गीतमा एउटा सत्यता, यथार्थ बोकेको छ र जसरी तपाईँले गीत सृजना गर्नुभयो, जसरी तपाईँले गाउनुभयो, एउटा टिम वर्कमा यहाँहरूले रियालिटी देखाउन पनि खोज्नु भएको छ भिडियोमा।
हजुर हजुर
जसरी गीत सुनिराख्दा र भिडियो हेरिराख्दाखेरि भावुक बनाउँछ पनि हरेकलाई।
हजुर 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 हजुर।
तपाईँहरू आफू त सक्षम हुनुहुन्छ, देशमै केही गरौँ भनेर चाहिँ बस्नु भएको छ र गरी पनि राख्नु भएको छ। हरेक युवालाई देशमै रोजगार दिनको लागि सरकार त असक्षम छन् भनेदेखि हामी सर्वसाधारणले के गर्न सक्छौँ होला र गीत सङ्गीतबाट? हुन त परिवर्तन गर्ने नै गीत सङ्गीतबाट नै हो।
यसमा यस्तो छ शोभाजी, हजुरले एकदमै उपयुक्त कुरा उठाउनुभयो। आज नेपालमा जति पनि युवाहरू झन्डै 60 लाखभन्दा बढी विदेशिएका छन् भन्ने कुरा छ। विभिन्न किसिमका राजनीतिक परिवर्तनहरू देशमा भए, हामीले हाम्रा बुवाहरूले पञ्चायत भोग्नुभयो, हजुरबुवाहरूले राणा शासन भोग्नुभयो, त्यसपछि विभिन्न किसिमका व्यवस्था परिवर्तन हुँदै आएर अब लोकतन्त्र र गणतन्त्र आइसकेपछि देशमै केही गरेर खाने वातावरण बन्छ भनेर लाखौँ युवाहरू हिजो सडकमा निस्के, कतिले गोली खाए, कतिले चाहिँ परिवर्तनको व्यवस्था परिवर्तनको लागि चाहिँ आफ्नो ज्यानको आहुति पनि दिनुभयो साथीहरूले। र आज जुन अवस्थामा नेपाल आइसकेको छ, एउटा किसिमको संविधान बनेर अलिकति स्टेबिलिटी भएर अब के गर्न सकिन्छ भन्ने वातावरण चाहिँ बनेको छ। तर त्यति हुँदाहुँदै पनि एउटा सरकार र जनता बिचको बिचौलिया, अझ भनौँ आजभोलिको भाषामा जुन अलि दलाल नोकरशाही भन्छौँ हामी, त्यो बिचको भाषाहरूले गर्दाखेरि, त्यो जुनको बिचको मिडिएटरहरूले गर्दाखेरि गभर्मेन्टले लिएर आएका विभिन्न किसिमका पोलिसीहरू जनतामा नजाने, जस्तै अब कृषि कार्यक्रमहरूको लागि ल्याएको अनुदानको कुराहरूमा छन्, अब कृषि औजारहरूको कुरामा छन्, मल खादको कुराहरूमा छन्, त्यस्तै गरेर अन्य विभिन्न सेक्टरमा जुन जनताहरूलाई अलि पीडित जनताहरूलाई ल्याएको कार्यक्रमहरू छ, त्यो कार्यक्रम चाहिँ सम्बन्धित मान्छेहरूमा नपुग्ने र बिचैमा चाहिँ त्यसको हिनामिना हुने किसिमको जुन प्रवृत्ति छ त्यसलाई निमिट्याउनु पार्नु पर्दछ। अर्को कुरा, गरेर खाने ठाउँै नभएको चाहिँ हाम्रो देश होइन। नेपालको जुन किसिमको भूगोल छ, यहाँ हेर्नुभयो भने नेपालको उत्तरदेखि दक्षिणसम्म जम्मा 80-85 किलोमिटरको रेन्ज छ, त्यो डिस्टेन्स छ। त्यसको बिचमा झन्डै सहारा डेजर्ट एउटा मरुभूमिको तापक्रमदेखि लिएर गएर सगरमाथाको चुचुरोसम्म हामीसँगै छ। त्यसैले यहाँ विभिन्न किसिमका हावापानी छन्, विभिन्न किसिमका वनजङ्गल छन्, वन्यजन्तुहरू छन्, खोँच छ, पहाड छ, कन्दरा छ। हाम्रो फर्क दाजुभाइको गीतमा नै हजुरले हेर्नुभयो, त्यो भिडियोमा हेर्नुभयो भने त्यो हामीले कुनै स्टुडियोमा गरेको सुटिङ होइन।
होइन,
हामीले रियल मानिसहरूले देखुन्, रियल साथीहरूले देखुन् भनेर हामीले आफ्नै गाउँमा गोर्खाको सोरपानी जस्तो एउटा विकट गाउँ जहाँ भूकम्प 72 सालको भूकम्पको इपिसेन्टर पनि हो, त्यो केन्द्रबिन्दु पनि हो, त्यहाँ भूकम्प पछाडिको पुनर्निर्माण देख्न सक्नुहुन्छ। त्यहाँ हेर्नुभयो भने दरौदी खोलामा हाइड्रो पावर बनेको छ, त्योभन्दा माथि फाँट छ, फाँटमा धान लहलह झुलेको देख्नुहुन्छ र त्योभन्दा माथि गएपछि विभिन्न किसिमका जङ्गलहरू छन्। त्यहाँको अध्ययनले के भन्छ भने त्यहाँ यदि कागती खेती अनि हजुरको कफी खेती गर्ने हो भने चाहिँ त्यहाँ थुप्रो मनग्गे आम्दानी गर्न सकिन्छ। तर हाम्रा त्यहाँका दाजुभाइहरू आज दुबईमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ र हाम्रो ती पाखाहरूमा पाती फुलेको छ, हेर्नुहोस् जङ्गल सबै जङ्गल भइसक्यो। त्यहाँ विभिन्न किसिमका आय आर्जनमूलक कृषि उत्पादनहरू उत्पादन गर्न सकिन्थ्यो र त्यसलाई बेचेर मनग्गे आम्दानी गर्न सकिन्थ्यो, एउटा कुरा। अर्को कुरा, मैले त्यो 2055-56 सालतिर गाउँमा पढ्दै गर्दाखेरि थुप्रो सुन्तला बगैँचाहरू थियो। अहिले जुन भिडियोमा देख्नुहुन्छ त्यो सुन्तला बगैँचाहरू सबै पातीघारी भइसकेका छन्। अब हामी केही पनि हुँदैन, यहाँ सरकारले गर्नुपर्ने कुराहरू धेरै छन्, त्यो त हामी यहीँ बसेर काम गर्दै जाने, सरकारसँग चाहिँ माग्दै जाने, एउटा सही हिसाबले सरकारसँग चाहिँ आवाज उठाउने, आफ्नो आवाजलाई बुलन्द बनाउने, एउटा संस्थागत रूपमा काम गर्ने, सहकारीको कन्सेप्ट छ, एउटा कुनै फर्म दर्ता गर्ने, जस्तो लक्ष्मणजीले गरिरहनु भएको छ, उहाँले अहिले चाहिँ एउटा फर्म दर्ता गरेर काम गर्नुभयो, उहाँले अघि नै भनिसक्नुभयो 72 सालको भूकम्पपछि ठुलो क्षति भयो, त्यसपछि फेरि संस्था दर्ता गर्नुभयो, काम गर्नुभयो, अहिले पुनर्निर्माण गरेर अहिले उहाँ सस्टेनेबल हुनुभएको छ।
त्यसपछि पुनर्निर्माण गर्नुभयो।
त्यसमा गभर्मेन्टको कति अनुदानहरू पनि बिस्तारै अब आउने प्रोसेसमा छ भनेपछि उहाँले गर्न सक्नुहुन्छ भने अरूले पनि गर्न सक्छन्। अब अर्को कुरा जसको अलिकति हाम्रो सिस्टममा, हाम्रो भनौँ न नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि कति मानिसहरूको अलिकति भूमिकै अभाव भएको, टन्न कसैसँग चाहिँ प्रशस्त भूमि भएको बाँझो बसिरहेको, कसैसँग भूमि नभएको, जुन प्राकृतिक स्रोत र साधनको बाँडफाँडको सवालमा चाहिँ कति मान्छेहरूले चाहेर पनि गरेर खाने ठाउँ नभएको अवस्था चाहिँ छ। त्यसमा चाहिँ गभर्मेन्टले जरुर हेर्नुपर्छ।
अब यहाँहरूले आफ्नै गाउँ गोर्खाको सौरपानीबाट चाहिँ गम्भीर रूपमा युवाहरू फर्किनुपर्छ, त्यहाँको स्थिति जस्तो छ जस्ताको तस्तै भिडियोमा उतार्नु भएको छ।
हजुर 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 हजुर
अभियान यहाँहरूले आफ्नो गाउँबाट सुरु गर्नु भएको छ।
हो हजुर।
अब म हाम्रो लक्ष्मण सरतर्फ लाग्छु। त्यहीँ पुगेर सुटिङ गर्नलाई गाह्रो साह्रो र अप्ठ्यारो त भयो होला नि, किनभने काठमाडौँमा रेकर्ड भएका काठमाडौँमै सुटिङ हुनको लागि त गाह्रो र अप्ठ्यारो छ। त्यो सबै समेट्नको लागि कति दिन सुटिङ गर्नुभयो, कतिको गाह्रो भयो?
हामीले यसलाई समय 3 दिन दियौँ।
3 दिन, बाफ्रे।
अनि खास वास्तवमा के हो भने हामीले सोहोरपानीलाई को एउटा भूगोललाई जुन प्राथमिकतामा राख्यौँ, त्यो तल्लो भाग तराई जस्तो भाग छ हाम्रो फाँटको भाग, बिचमा पहाड, माथिल्लो एरिया चाहिँ हिमालसँग जोडिएको भाग छ। त्यस कारणले हामीले एउटा नेपालकै परिकल्पना सोहोरपानीमा रहेर गऱ्यौँ। अनि हामीले के सोच्यौँ भने जुन अवस्था अहिले सोहोरपानीको छ, गोर्खाको सोहोरपानीको, नेपालको कुना काप्चा सबै त्यो अवस्थामा छन्। हामीले अहिले राज्यको कुरा गऱ्यौँ, अब अहिले अनुदानको कुराहरू छन्, बैङ्कले चाहिँ तपाईँको राष्ट्रिय वाणिज्य बैङ्कहरूले युवा स्वरोजगारको कुराहरू ल्याएका छन्।
हजुर हजुर
अनि यो चाहिँ कस्तो छ भने अनुदान लिने व्यक्ति म पनि एउटा हो अहिले गत सालमा, किनभने यसमा राजनीतिकरण बढी छ अनुदानसँगै। यदि काम गर्ने किसानलाई दिने हो भने त जुनसुकै पार्टीको होस्, विचार बोक्यो होला, एउटा झोला बोक्यो होला कसैको, त्यो विचारलाई नहेरिकन कसको मान्छे हेर्नुहोस् है।
हजुर हजुर
अब जस्तो अनुदान दिने हो भने त उसको काम कतिले हुन्छ भन्ने हिसाब दिनु पऱ्यो नि त राज्यले त। लगानी त किसानले पनि गर्नु पऱ्यो, आधा रकम लगानी गर्छ। जस्तो मेरो कुरा गर्ने हो भने मैले 50 लाखको प्रपोजल हालेको थिएँ, मसँग पैसा थिएन। मैले बैङ्क वाणिज्य ब्याङ्कमा मलाई 50 लाख रुपियाँ ऋण लियो भनेर जग्गाहरू सबै लगेर राखेको थिएँ, अरू ब्याङ्कमा पनि राखेँ। मसँग पैसा त छैन, काम त गर्नु पऱ्यो नि। सरकारले दियो भने सरकारको मात्रै मुख ताकेर भएन। 50 लाख सरकारसँग मैले अनुदानको लागि निवेदन हालेँ, 50 लाख चाहिँ म ऋणको खोजीमा थिएँ। अनि अन्तिम चरणमा गएर के भने त्यहाँ राजनीतिकरण भयो। राजनीतिकरण हुँदै आइसके पछाडि जुन त्यो उत्कृष्ट किसानहरूलाई दिने भनेको रकम काटाएर आएर हामीलाई 12 लाखको प्रोजेक्ट परेको थियो, जहाँ 20 लाख रुपियाँ लगानी गर्नु पऱ्यो त्यो सम्पन्न गर्नलाई। भनेपछि मैले अर्को मेरो घरमा भएको आमाको श्रीमतीको गहना लगेर मैले सुन पसलमा 30% ब्याजमा राखेर त्यो फर्म निर्माणको कार्य सकेको छु अहिले।
मैले झुट बोलेको छैन, तपाईँलाई म बिल देखाउनु पर्छ।
भनेपछि लक्ष्मण सर, गर्छु भन्दाखेरि पनि राजनीतिकरणको कारणले गर्दाखेरि किसानीहरू पनि मारमा छन्।
एकदमै यो मैले यथार्थ बोल्नुपर्छ, आज मैले यथार्थ बोल्नुपर्छ यहाँबाट, किनभने त्यो ब्याङ्कमा जाँदा पनि ब्याङ्कमा पनि राजनीतिकरण छ, कमिसनको कुराहरू छ है। अनि त्यसपछि गएर अर्को राजनीतिकरण एकदमै छ। हेर्नुहोस्, कुन पार्टीको मान्छे त्यो निर्णय हुने बेलामै ऊ कसको झोला बोक्छ, विचार कोसँग मिल्छ भन्ने कुराले अहिले पनि किसान मर्कामा छ, यो स्पष्ट हो। र अनुदान दिने कुरामा के हो भने किसानले लगानी गर्नुपर्छ आफ्नो ठाउँमा छ, कोहीसँग लगानी नै नहोला, अथवा बरु अनुदान भन्दा बरु ऋण दिए हुन्छ। 10 लाख के अरे 50 लाख उसले प्रोजेक्ट लिएर हिँडिरहेछ, उसलाई 5 लाख रुपियाँ अनुदान दिएर त त्यसले त त्यो गर्न सक्ने अवस्था छैन। साहुसँग ऋण खोज्न जाँदा पाउँदैन। अहिले विदेश अमेरिका जाने भन्यो भने लाखौँ लाख रुपियाँ ऋण पाइन्छ। घरमा भएको गहना लिएर ब्याङ्कमा राख्दा के उपाय, सुन पसलमा लगेर राख्दा पनि 30% ब्याज तिर्नुपर्छ, जुन ब्याज मैले तिरिरहेको छु अहिले भने उसलाई प्रोजेक्ट दिएको छ, कम दिए पछाडि नगरौँ भने केही रकम हालेको छ, त्यसलाई छोड्ने कुरा पनि भएन, सम्पन्न गर्न अर्को ऋणमा डुबेको छ। अनि कृषि पेसा के हो भने जोखिमपूर्ण पेसा हो। कृषिमा जति हामीले सहज देखेको छौँ, एक त बजार व्यवस्थापन छैन, अर्को जोखिम छ। सानो गल्तीले कुनै बेला लाखौँ लाख रुपियाँ क्षति हुन्छ, पचासौँ लाख रुपियाँ एकै रातमा सिद्धिन सक्छ। अनि बल्ल बल्ल हुर्काएको चिज बजारमा व्यवस्थापन छैन, बजार व्यवस्थापन नसकेपछि नभइसके पछाडि पीडा छ।
हो, यही आएर प्रश्नवाचक चिन्ह।
हो, यहाँनिर हामीले अनुरोध गर्न खोजेको कुरा
जस्तै यो फर्क दाजुभाइ, एकैछिन फर्क दाजुभाइ विष्णु ढकालज्यूले सृजना गर्नुभयो, लेख्नुभयो सहज रूपमा, ल विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू फर्किनुहोस्, नेपालमै के गर्न सकिन्छ भन्नुभयो। अब कुरा सुन्दै जाँदाखेरि लक्ष्मण सरले भन्नुभयो कि हो हामी के गर्न चाहन्छौँ, गर्न त उहाँहरू पनि त चाहनुहुन्छ होला नि, तपाईँलाई नै यति गाह्रो र अप्ठ्यारो छ भने हामीलाई किन बोलाउनु भएको भनेर युवाहरूले भन्नु होला फेरि।
अब सुन्नुहोस्, हामी एकदम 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 स्वाभाविक छ, साथीहरूले भन्नु स्वाभाविक छ, मैले भन्दैछु नि त, मभन्दा पीडामा कोही पनि छैन अहिले पैसाकै कुरा गर्ने हो भने। तर साथीहरूलाई हाम्रो अनुरोध चाहिँ के हो भने राज्यले पनि यसमा केही व्यवस्थापन गर्नु पर्यो। हाम्रो साथीहरूले गएर सिप सिकेछन् नि त, हामी रित्तै आऊ भनेको छैनौँ नि। तपाईँको जस्तो उहीँ विदेशमै स्थापित भएर त्यहीँ मल बनाएर नरमाइदेऊ, तिमीले त्यहाँ सिकेका सिपहरू, यहाँहरू सिक्नुभएको सिपहरू हामी कहाँ ल्याइदिनुहोस्, तपाईँहरूसँगै हामी पनि काम गर्छौँ, तपाईँहरूसँग अनुभव भयो, सिप भयो नि त विदेशमा त, विदेशको सिप हाम्रो नेपालमा ल्याएर लागू गरौँ।
हो हो हो,
जाँदै नजानुहोस् हामीले भनेको छैनौँ हजुर, हामीले त फर्कनुहोस् भने गएर फर्कनुहोस् भने वहीँ नबस्दिनुहोस् भनेको छौँ कि।
तपाईँ आफैमा पनि स्वास्थ्यकर्मी हुनुहुन्छ, सँगै कृषि फार्म पनि खोल्नु भएको छ, किन सबैपट्टि हात हालिरहनु भएको?
होइन, यस्तो हो, एउटा स्वास्थ्य कर्मीको हिसाबले चाहिँ के हो भने राज्यले अब हामीलाई हात बाँधिदिएको छ। हेर्नुहोस् बिस्तारै, हिजो जति नीति र नियमहरू थियो नि खुल्ला, हामीलाई अनुभव छ, काम गर्ने जोस र जाँगर पनि छ, लाइसेन्स होइन यस्तो छ, हाम्रो पहिलाको लाइसेन्स छ मसँग, क्लिनिक दर्ताको लाइसेन्स छ।
लाइसेन्स छैन होला नि त? हजुर,
अब बिस्तारै नीति र नियमहरू बदलिँदैछन् नि त, भोलि हामीले फेरि त्यही मात्रै एउटा खान्छु भन्ने छैन। अनि फेरि हाम्रै जग्गा जमिनहरू पानीहरू खेर गएको देखे पछाडि कस्तो हो भने तपाईँको हामीले अरू साथीहरूलाई पनि के हामीले औषधि नै बेच्नुपर्छ, चाउचाउ नै बेच्नुपर्छ भन्ने छैन नि त।
छैन।
पढाइ हुने साथीहरू केही होइन, उसँग योग्यता छ साथीहरू, कोही मास्टर बन्नुहोस्, कोही डाक्टर बन्नुहोस्, कोही पाइलट बन्नुहोस्, भएन भने हामीले पेसा जे पनि गर्न हुन्छ है, कृषिबाट नि त हामीले आर्थिक क्रान्ति गर्न सकिन्छ नि भनेर देखाउने एउटा वातावरण पनि हो होइन।
हजुर, गाउँ रित्तिरहेको बेलामा गाउँमा पनि केही गर्न सकिन्छ भनेर आफू स्वास्थ्यकर्मी हुँदाहुँदै पनि कृषि फार्मतर्फ लाग्नुभयो।
अनि म एकदमै मैले तपाईँहरू कतिपय साथीहरूले मलाई प्रश्न गर्नुहुन्छ तपाईँ किन फेरि एउटा के छ भने कृषि पेसामा अलिकति अपहेलना गर्ने चलन छ क्या। म मेडिकलमा बसिरहँदा चाहिँ मलाई डाक्टर साहब नमस्कार गर्नुपर्ने, म कहिलेकाहीँ मिल चलाउँछु, ए यो धान खनाइदिए त भन्नुपर्ने है।
हजुर हजुर,
भन्नु खोजेको मतलब कहिलेकाहीँ कुखुराको खोरमा पानी दाना पानी गरिरहेको बेलामा मान्छे त्यही हो नि त, आखिर लक्ष्मण नेउपाने त्यही नै हो नि। कुखुराको लाई दाना पानी गर्दा पनि लक्ष्मण नेउपाने त्यही नै हो, एउटा जाल हानेर माछा निकाल्दा पनि लक्ष्मण नेउपाने त्यही नै हो, मेडिकलमा बस्दा पनि लक्ष्मण नेउपाने त्यही हो नि त।
मेडिकलमा बस्दा पनि लक्ष्मण नेउपाने।
अनि हाम्रो देश नेपालमा चाहिँ पेसालाई अपहेलना गर्ने चलन छ क्या। हामी विदेशमा जान्छौँ, त्यहाँ जे पनि काम गर्छौँ, अथवा यहीँ गाउँ काठमाडौँ आउँछौँ, जे पनि काम गर्छौँ हामी, त्यसमा लाज छैन होइन।
विदेश जान्छौँ हामी, सबै काम गर्छौँ।
विदेश जान्छौँ, सबै काम गर्छौँ, तर हामी के छ भने एउटा गोठालो, गाउँले भाषामा गोठालो भनौँ न, एउटा बाख्रा फर्म खोलेर गोठालो बन्न चाहँदैनौँ हामी। अनि जस्तो अहिले एउटा बोर्डिङले 8,000 रुपियाँ तलब दियो भने त्यहाँ लाइन लाग्छन् साथीहरू, एउटा फर्मले 15,000 रुपियाँ तलब दियो भने त्यहाँ मान्छे पाइँदैन, किनभने त्यो हेर्ने नजर फरक छ नेपालमा, हामीहरूकै बिचमा सोचमा फरक छ है।
सोच परिवर्तन गर्नुपर्ने बेला भएको छ।
हाम्रो सोचको परिवर्तन गर्नुपर्ने अवस्था देखिन्छ।
जस्तै तपाईँ मेडिकलमा बस्दा तपाईँलाई डाक्टर साहब नमस्कार भन्नुहुन्छ, तपाईँ फार्ममा जानुहुँदाखेरि लक्ष्मणजी के चाल खबर भनेर सोध्नुहुन्छ होला।
होइन, मैले भन्न खोजेको हेर्ने नजर फरक छ, समाजको सोच, हाम्रो सोच अझै पनि फरक छ।
हेर्ने नजर र सोच फरक छ।
हामीले सोच त्यो कामलाई होइन नि त।
लाग्छ यहाँलाई गीत सङ्गीतले चाहिँ अब सौर पानी फेरि हराभरा होला? तपाईँले जस्तै मेडिकल लाइनको मान्छे एउटा फार्म खोलेर चाहिँ आफ्नो ठाउँलाई अझै सुन्दर बनाउनुको लागि युवाहरू युवतीहरू फर्केला जस्तो लाग्छ तपाईँको गीतबाट?
एकदमै यहाँले भनेअनुसार यो परिवर्तन समय ल्याउने कुरा हो, अवस्था होइन अनुसारको व्यवस्था गर्ने कुरा हुन्। हामीले त थोरै झिल्को पार्ने कुरा हो कि।
मान्छेको मनमा अलिकति छोस् भन्ने कुरा हो। मलाई एउटा विषयले कति बेला चिन्ता लाग्थ्यो भने यो वन जङ्गल फडानी थियो नि आजभन्दा 10 वर्ष पहिला, जङ्गल एकदमै फडानी भयो, अब यसलाई कसरी न्यूनीकरण गर्ने त भन्ने ठुलो चिन्ता थियो।
हजुर
अनि म वन समितिमा पनि रहेर काम गरिरहेको छु। अनि पछिल्लो चरणमा के भयो भने अहिले जङ्गल सबै जङ्गल भयो क्या बारीहरू पनि, किनकि जस्तो त्यो घरहरू जस्ताले छाइयो, गाउँका घरहरू कटेराहरू जस्ताले छाइदियो, डाँडा भाटाहरू काट्नु परेन नि, अनि त्यस कारणले पनि जङ्गल फडानीबाट रोकियो। त्यस्तै अब हाम्रा युवा साथीहरूलाई राज्यले पहिलो कुरो देशमा शान्ति कायम हुनु पर्यो, लगानी डुब्नु भएन।
हजुर,
जो मान्छेले लगानी गरिरहेको छ उसको लगानी डुब्नु भएन। देशमा शान्ति कायम भयो भने त युवा साथीहरू स्वदेश फर्किने काम हुन्छ, अनि बजारका साथीहरू पनि गाउँ फर्किने काम हुन्छ। किन अहिले यहाँ काठमाडौँमा 1 लाख रुपियाँ तलब भयो भने उसलाई पालिन मात्रै गाह्रो छ। गाउँमा कमसेकम गाउँघरमा बसियो भने होइन, गाउँघरमा बस्यो भने त उसको कम्तीमा 10-15 हजारले महिनाको खर्च चल्छ, अनि अरू पैसा त बचत हुन्छ।
त्यो विष्णुजीलाई थाहा होला, अहिले म सोध्छु।
बच्चा बच्ची पढाउनको निम्ति पनि गाउँघरमै भएका स्कुलमा अहिले मैले अनुभव गरेको कुरा हो, कतिपय बच्चाहरू जस्तै अहिले चाहिँ उच्च तहमा छन्, सरकारी उच्च तहमा सबै अधिकांश गाउँबाट आएका चाहिँ व्यक्तिहरू जो हिजो हिँडडुल गर्यो स्कुलमा पढेर आएका बच्चाहरू नै अहिले यहाँ आएर उच्च लेभलमा एउटा नाम निकाल्न सफल बनेको पाइएको छ। त्यस कारणले आर्थिक भार पनि गाउँको मा गएर बस्दाखेरि उसको बच्छ भन्ने हामीले महसुस गरेका छौँ है।
बच्छ। हजुर, अब यो कुरा त विष्णुजीलाई थाहा छ भनेर नि मैले भने, किनभने तपाईँ काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँमै व्यवसाय गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ म गोर्खातिरै फर्क्यौँ, अब लक्ष्मण सरले जस्तै उहाँकै बिडो थाम्नलाई या त उहाँले गर्नुभएको कामलाई फलो गरौँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, एकदम त्यो कस्तो छ भने हजुरलाई मैले अघि नै भनिसकेँ, यो गीत रचना गर्दाखेरि नै त्यो फर्क्यौँ जस्तो लागेर नै यो गीतको रचना भएको हो।
सृजना त तपाईँले गर्नुभएको त्यो ठाउँमा पुगेर काठमाडौँबाट नि गाउँै फर्क्यो जस्तो लागेर।
एकदमै एकदमै। किन भन्दा जस्तो हामीले काठमाडौँमा अघि नै लक्ष्मण सरले कुरा ल्याउनु भयो, 1 लाख रुपियाँ कसरी आजको दिनमा कमाउँछ भने, म एउटा इकोनोमिक्सको विद्यार्थी पनि हो, म्यानेजमेन्टको विद्यार्थी पनि हो। म इकोनोमिक्सलाई मैले बुझेको अर्थशास्त्रले के भन्छ भने तपाईँले कति कमाउनुहुन्छ भन्ने कुरासँग भन्दा पनि तपाईँले कति बचाउनुहुन्छ, तपाईँले सेभिङ कति गर्नुहुन्छ र तपाईँको सेभिङले इन्भेस्टमेन्टमा कति तपाईँले कति इन्भेस्टमेन्टमा लगाउनुहुन्छ भन्ने कुराले तपाईँको लाइफ स्ट्यान्डर्डलाई माथि लाने हो, मान्छे गरिबबाट धनी हुँदै जाने हो। अब काठमाडौँको परिवेशमा हेर्ने हो भने हामीले के गरिरहेछौँ त अहिले भने बस्नलाई काठमाडौँ बसेको छौँ, तर महिनाको 1 लाख रुपियाँ नै कमायो भने पनि उसको लिभिङ कस्ट झन्डै 50-60 हजार रुपियाँ छ काठमाडौँमा। कोठा भाडा तिर्नु पऱ्यो, बालबच्चालाई पढाउनु पऱ्यो, जहान सरसरी पाल्नु पऱ्यो, गर्दाखेरि 50-60 हजार रुपियाँ लिभिङ कस्टमा जान्छ।
अब 1 लाख कमाइ भइसकेपछि गाडी पनि चढ्नु पर्यो, किस्ता तिर्नु पर्यो।
चल्नु पऱ्यो भन्दा त्यो सबै कुरा गर्नु पऱ्यो, त्यो अनुसारको हाइफाई स्ट्यान्डर्ड गर्नु पऱ्यो, एउटा कुरा छ। अर्को कुरा के छ भने जति पनि हामीले काठमाडौँमा अहिले बसेर झन्डै 50-60 लाख मान्छे काठमाडौँमा छ भन्छौँ हामी, त्यो सबै मानिसले गरेको काम प्रोडक्टिभ काम छैन क्या, उत्पादनमूलक काम छैन। हेर्नुहोस्, यत्तिकै रलिरहेको जस्तो कि मेन पावर खेर गइरहेछ। यदि यही मेन पावरले गएर कुना कन्दरामा छरिएर काम गर्ने हो भने त्यहाँ प्रोडक्ट हुन्छ, जिडिपी भन्छौँ नि हामी, ग्रस डोमेस्टिक प्रोडक्ट चाहिँ बढ्न आउँछ र देश बिस्तारै धनी हुन थाल्छ। जबसम्म काठमाडौँमै रहिरहने, यहीँ खेलो गर्ने, यहीँ खेलो फड्को गर्ने, यसलाई सट्टेबाजी भन्छ क्या यो।
फेरि विष्णु सर सोचाइ फरक छ नि, जस्तै तपाईँको बा आमाले मैले इकोनोमिक्स पढाएँ, यत्रो धेरै पढाएँ छोरालाई, अहिले आएर गाउँमै बस्ने, गाउँमै के गर्ने हो भने त नपढेको भए भइहाल्थ्यो नि पनि भन्नु होला नि।
ओके, होइन हो, यही सोच अघि हामीले जुन गरेँ नि, सोचमा परिवर्तन जरुरी छ शोभाजी। जस्तो कस्तो हुन्छ भने ल आजको दिनमा त हाम्रो क्लास हाम्रो बुवा बाजेको पालामा ओपन स्कुलहरू थिएनन् र व्यवस्थाले गर्दाखेरि पढ्न पाउनु भएको थिएन र आजको सोसाइटीमा, नेपालको सोसाइटीमा पढेका मान्छे पनि छन्, नपढेका मान्छे पनि छन्। पढेका मान्छेले सुकिलो मुकिलो लगाउने, जागिर खाने, हामी जस्तै सहर बजारमा बस्ने, आफूले गर्ने र किसानी पेसा अथवा भनौँ जुन हाम्रो गाउँघरमा उत्पादनमूलक काम चाहिँ नपढेका हिजोका बुवा मम्मीले गर्ने भन्ने कुरा छ। अब सोच त्यो छ।
सोच त्यो छ।
अब एकछिनलाई सोच्नुहोस्, आजको 20 वर्ष पछाडि अथवा 30 वर्ष पछाडि तपाईँ हामी जति बेला 50-60 वर्षको उमेर हुन्छौँ त्यति बेला त नेपालमा त नपढेका मान्छे त कोही पनि हुँदैन। हाम्रो जेनेरेसनले त सबैले पढिसक्यो नि।
हो हो हो,
अब एउटा टाइम यस्तो आउँछ नेपालमा सबै मानिसले अल ओभर the पपुलेसन शिक्षित हुन्छन्, सबै पपुलेसन ग्रेजुएट हुन्छन्।
हजुर, सबै शिक्षित हुन्छन्।
अनि त्यति बेला नेपालमा हलो कोदालो किसानी सबै सिद्धिन्छ त? कसले हलो जोत्ने? सबै त पढाएको छ, गोरु लिएर जोत्न जानेको, कोदालो लिएर खन्न जानेको, अनि त्यसपछि कसले खन्छ, कसले जोत्छ, उत्पादनमूलक काम कसले गर्छ त भन्दा एक दिन त त्यस्तो दिन आउँछ जुन दिन पढेका मान्छेले पनि कृषि पेसा गर्नुपर्छ अथवा वा उत्पादनमूलक कामहरू गर्नुपर्छ। भनेपछि यो कुरालाई बिस्तारै हामीले बुझाउनुपर्छ। मैले एकचोटि मेरो बुवालाई सोधेको थिएँ, सबैजना हाम्रो, मैले त्यति बेलै क्वेसन गरेको थिएँ, सबै हामी जस्तै पढ्ने भइसकेपछि त किन सबै त पढ्छ नि अब नयाँ जेनेरेसनले, आजको 50 वर्षपछि चाहिँ कसले हलो जोत्छ त?
हजुर हजुर।
आज त ल नपढाए मान्छेले जोत्छ, 50 वर्षपछि त नपढाए मान्छे भेटिँदैन। भनेपछि त्यो भयो हुनाले यो अघि नै हामीले कुरा गऱ्यौँ, काम पढेकोले यो गर्ने नपढेकोले यो गर्ने भन्ने होइन, नलेजले गर्ने हो।
अब यस्तो पनि हुन्छ विष्णुजी, लक्ष्मण सर, बिस्तारै चाहिँ अब जस्तै कोरिया जानेहरूको पनि लड्को छ, त्यहाँ पनि त सबैजनाले चाहिँ स्ट्यान्डर्ड लेभलकै आनन्दले बसेर कुर्सीमै घुम्ने जागिर त पाउनुहुन्न सबैजनाले होइन, त्यहाँ पनि धेरै सिकेर आउनुहुन्छ। शिक्षितहरू अझै धेरै जानुभएको छ विदेशमा।
हजुर हजुर,
अब काम ठुलो सानो होइन भनेर चाहिँ आफैले सोच्नुपर्ने कुरा हो।
रियलाइज हुनु पर्यो।
जस्तै विदेशमा बस्दाखेरि चाहिँ यो काम धेरै नै ठुलो हो, नेपालमा आउनु बित्तिकै होइन यो काम त भन्नै हुँदैन, अलिकति लाज लाग्ने, अप्ठ्यारो लाग्ने हामी नेपालीहरूमा त्यो चलन पनि छ। त्यो कारणले गर्दाखेरि कामहरू छुट्याउने मानसिकता पनि छ। काम जस्तै तपाईँ मेडिकल लाइनमा भए पनि काम छुट्याउनु भएको छैन, तपाईँ बिजनेसमा भएर पनि अब गाउँ फर्किने अभियानमै तपाईँ हुनुहुन्छ, आफ्नै बुवालाई क्वेसन गरिसक्नु भएको छ होइन।
होइन, हुनुपर्छ। हो,
सबै शिक्षित हुँदाखेरि त काम पन्छ्याउने कुरा त हुँदैन। कार्यक्रमको अन्त्यमा छौँ हामी।
हुँदैन, हजुर,
होइन, अहिले जस्तो अहिले कुरा गर्नुभयो नि, अहिले विदेशमै हुने साथीहरूसँग हाम्रो कुरा हुन्छ क्या, तपाईँ के गर्दै हुनुहुन्छ?
लक्ष्मण सर, हजुर,
म टमाटरको टनेलमा यो छु गरिरहेको छु, अनि कोही साथीहरू म बङ्गुर फर्ममा छु, कोही साथीहरू गाई फर्ममा छु भन्नुभएको छ नि। उहाँहरू आउनुहोस् नेपाल, त्यहाँको सिप सिकेर आउनुहोस्, अनुभव ल्याउनुहोस्, त्यहाँ भएको गाई फर्म हामी यहाँ खोलौँ। दुधलाई बजारसम्म ल्याउनुको निम्ति सरकारले पनि केही गर्ला होइन। बिचको जुन यो बिचौलियाहरूको बिचको कुरा छ, यसको चाहिँ अन्त्य गराउन केही मात्रामा घटाएर राज्यले पनि के शान्ति, जस्तो देशमा चाहिँ शान्ति कायम भयो भने त हामीले गरी खान सक्छौँ भन्ने कुराहरू अहिले बाहिर हुने साथीहरूलाई पनि हामीले फोन मार्फत पनि कुरा गरिराखेका छौँ। अनि हाम्रो केही साथीहरूको चाहिँ के कुरा भएको छ भने गोर्खाली साथीहरूको जस्तो गोर्खाको उत्पादन, सोहोर पानीको उत्पादन हामीले काठमाडौँ ल्याएर बेच्ने एउटा वातावरण तयार गर्नुपर्छ, किनकि त्यहाँको चाहिँ अब अहिलेको त्यो जैविक विषादीहरूबाट चाहिँ जति हामीलाई पीडा छ होइन, अर्ग्यानिक चाहिँ तरकारीहरू हामी चाहिँ बजारसम्म ल्याउनको निम्ति पनि प्रयास गरौँ भन्ने कुराहरू एउटा साथीहरूकै
अर्ग्यानिक, हजुर, जस्तै ठुला ठुला सुपर मार्केटहरूमा अर्ग्यानिक भनेर विदेशबाट भित्राइन्छ होइन, नेपालबाटै पनि त भित्राउन सकिन्छ नि।
हो हो, हजुर, एकदम। अनि हुन्छ हजुर, हाम्रै एकदमै एकदमै
बिचमा कुरा भइरहेको छ। त्यो भएर हाम्रो अनुरोध चाहिँ सबै नेपाली साथीहरूलाई, यो हाम्रो सोहोर पानीको मात्रै नभइकन सम्पूर्ण नेपाली साथीहरूलाई चाहिँ स्वदेशमा आफूले सिके, विदेशमा आफूले सिकेको सिप नेपालमा फर्किएर त्यो सिप हामीलाई पनि सिकाइदिनुहोस्, हामी उहाँहरूसँगै बसेर काम गर्न तयार छौँ।
हजुर हजुर,
अनि हामी यस्ता सयौँ युवाहरू विदेश पलायन हुन नपरोस् भनेर उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ गीत मार्फत। अनि र हामीले राजनीतिक दलका नेताहरूलाई पनि भेटेका ठाउँमा हामीले भन्ने गरेका छौँ, भाषण गर्ने उहाँहरूले चाहिँ हामी गर्छौँ लगभग है। अनि के छ भने हामीले उहाँ राजनीतिक दलका प्रतिनिधिहरू जो अहिले सरकारमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो अनुरोध चाहिँ के हो भने देशमा शान्ति कायम होस्।
हुन्छ हुन्छ लक्ष्मण सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुर,
जस्तो अहिले सिमानाको कुरा पनि आइरहेछ, सिमाना चेपिएको छ, त्यसमा बरु के गर्न पर्ने, भाइ भाइ लड्न भन्दा पनि त्यतातिर नै अलिकति ध्यान जाओस्, त्यहाँ बरु हामी पनि लड्न पर्दैन, हामी पनि तयार छौँ, किनकि त्यो त हाम्रो सिमाना हो नि त, सिमाना रह्यो भने भोलि हामी तरकारी लाउने त हो नि, सबै भारतले खाइदिने कहाँनिर लगेर लाउने।
हो,
त्यस कारणले राज्यको पनि ध्यान जाओस्, काम गर्ने किसानहरूलाई यो या त्यो बाना एउटा राजनीतिक आस्थाको विचारको भरमा नभइकन काम गर्न सहज बनाइयोस्। यो राष्ट्रिय बैङ्क मार्फत युवा स्वरोजगार कार्यक्रमहरू ल्याइएको छ, त्यो काम गर्ने किसान समक्ष पुगोस्। अब कतिपय अनुदानका कुराहरू दिएको ठाउँमा चाहिँ अहिले बाँझो देखिएको छ, पोखरी बनाउन लागेको ठाउँमा गएर हेर्न सक्नुहुन्छ, पातीघारी बसिरहेछ, त्यो धानबारीमा मात्रै होइन, माछा पोखरीमा पनि पातीघारीहरू देखिन्छन् है।
अनुदान लिने मात्रै होइन, काम पनि गर्ने,
काम अनुदान झोलामा नहोस्, काम गर्ने किसानलाई अनुदानहरू जाओस्, अनि बल्ल देशको आर्थिक उन्नति हुन्छ। हामीले गीत मार्फत पनि त्यही भनेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ देशमा शान्ति कायम गराउनको निम्ति चाहिँ यो आपसी द्वन्द्वभन्दा पनि शान्ति कायम गराउनको निम्ति राज्य लागोस् भन्ने हामीले अनुरोध गर्छौँ है।
हामी शान्ति चाहन्छौँ। छोटो
हामी शान्ति
हजुर हजुर,
मिठो के
चाहन्छौँ।
एकदम।
धन्यवाद।
भन्नुहुन्छ विष्णु सर?
होइन, अब मेरो पनि त्यही हो, मैले यो जसरी यो गीतहरू सिर्जना गरेँ, हजुरले अघि नै क्वेसन गरे जस्तो यो गीतले कतिलाई छोयो भनेर हामीले त्यसरी सर्वे गर्न त सकेका छैनौँ, तर मलाई जहाँसम्म लाग्छ यो गीत जसले सुन्नुहुन्छ, जसले हेर्नुहुन्छ, पक्कै पनि उहाँहरूले मनन गर्नुहुन्छ। म सम्पूर्ण नेपाली दिदीभाइ दाजुबहिनीहरू जो विदेशमा हुनुहुन्छ अथवा जसले बाहिर गएर श्रम गरिरहनु भएको छ, कृपया एकचोटि सोच्नुहोस्, जिन्दगीमा पैसा मात्रै ठुलो कुरा होइन, पैसा सँगसँगै जिन्दगीमा अरू धेरै आयामहरू छन्, सामाजिक कुराहरू हुन्छन्, पारिवारिक कुराहरू हुन्छन्। आफ्नो परिवारसँग बसेर मिठो नमिठो खानुको मजा अर्कै हुन्छ। आफ्नो देशमा फर्कौँ, आफ्नो देशमै केही गरौँ भनेर र एकचोटि फेरि हाम्रो गीतलाई राम्रोसँग हेरिदिनु होला, हामीलाई प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हस् हजुर, हस्, दुवैजनालाई धन्यवाद।
हस् हस्
जसरी आफ्नो गाउँ ठाउँबाट गम्भीर रूपमा गीत मार्फत आफ्नो भित्र हृदयदेखि हरेक युवाहरूलाई आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा केही गरौँ भनेर चाहिँ जागरुक गराउने कोसिस गर्नुभएको छ। यहाँहरूको यो कोसिस सफल होस्, शुभेच्छा, शुभकामना, धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आज अलिकति फरक शैलीको हामी कुराकानी गरिरहेका थियौँ। यो समसामयिक कुरा पनि हो, हामी सबैलाई अपरिहार्य कुरा तपाईँले आज सुनिराख्नु भएको छ। लक्ष्मण न्यौपानेज्यूले भन्नुभयो, सोही गीतका गायक हुनुहुन्छ, गायक मात्र होइन, उहाँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, कृषि पेसामा पनि हुनुहुन्छ। सँगै विष्णु ढकालज्यू हुनुहुन्थ्यो, उहाँले सृजना गर्नुभयो। सृजना मात्र होइन, उहाँहरूले हरेक युवालाई यी कुराहरू लागू गराउनको लागि प्रयासरत हुनुहुन्छ। यो प्रयास उहाँहरूको सफल रहन्। कार्यक्रम हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई नमस्कार।